दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई। आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको चर्चित गायिका जसले मिनरल वाटर, रुवाउने हजार, के माया लाग्छ र, धोकेबाज हौ जस्तै चर्चित गीत गाउने गायिका एलिना चौहानको बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, हुन त एलिना चौहानले चाहिँ आफ्नो गीतको आफ्नो साङ्गीतिक यात्रा चाहिँ कभर गीतदेखि गर्नुभएको थियो। उहाँले आफ्नो पपुलर गीत इन्स्टाको फोटोदेखि उहाँले डेब्यू गर्नुभएको थियो। आज उहाँ चाहिँ नेपालकै पपुलर गायिका हुनुहुन्छ। आज हामी यस भिडियोमा एलिना चौहानको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै उहाँको हस्बेन्ड र उहाँले गीत गाएको गीतहरूको बारेमा चर्चा गर्नेछौँ। तपाईँहरू यदि एलिना चौहानको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। साथै हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ, कमेन्ट मार्फत भन्नु नबिर्सिनुहोला। दर्शकवृन्द, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको चर्चित गायिका एलिना चौहानको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ एलिना चौहान भने एलिनाको डेट अफ बर्थ रहेको छ 21 जुन 1998 भने उहाँ चाहिँ अहिले 2025को अनुसार 27 इयर्स पुगिसक्नु भइसकेको छ। एलिना चौहानको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ झापा नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। एलिना चौहान नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। एलिना चौहान प्रोफेसनले एउटा सिङ्गर साथै टिचर हुनुहुन्छ। आउनुहोस्, अब हामी नेपालको चर्चित गायिका एलिना चौहानको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 2 इन्च भने उहाँको वेट रहेको छ एप्रोक्स 54 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। एलिना चौहानको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर कम्प्लिट भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ इडेन गोल्डेन इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्नुभएको थियो। साथै उहाँले आफ्नो कलेजको पढाइ चाहिँ कानकाई मल्टिपल क्याम्पसमा पढ्नुभएको थियो। दर्शकवृन्द, एलिना चौहानको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ सिङ्गिङ, डान्सिङ साथै ट्राभलिङ मनपर्छ। आउनुहोस्, अब हामी नेपालको चर्चित गायिका एलिना चौहानको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकवृन्द, एलिना चौहानलाई चाहिँ सानोदेखि नै गीतमा धेरै इन्ट्रेस्ट गर्नुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो गीतको यात्रा चाहिँ कभर गीतदेखि गर्नुभएको थियो। उहाँले कभर गीत चाहिँ इन्स्टाको फोटोलाई रिप्लाई गर्नुभएको थियो। त्यो चाहिँ रातारात भाइरल भएपछि उहाँले फेरि एउटा गीत तिम्रो मायाले भन्ने यस्तै गीत गाएर उहाँ चाहिँ रातारात पपुलर भएको थियो। उहाँलाई चाहिँ धेरैले नचिन्ने र कसै कसैले मात्रै चिन्ने हुनुहुन्थ्यो र त्यो गीत गाएपछि उहाँ चाहिँ नेपालमा मात्रै नभएर विश्वभरि नै चिन्दै उहाँलाई जानुभएको थियो। त्यसपछि उहाँले कहिले पनि पछाडि फर्केर हेर्नु परेन। त्यसपछि उहाँले धेरै गीतहरू गाउनुभएको थियो। उहाँको गीत प्रायः जस्तै हिट र सुपर हिट मात्रै रहेको छ। दर्शकवृन्द, एलिना चौहानको जन्म चाहिँ झापाको एउटा सानो गाउँमा उहाँको जन्म भएको थियो। उहाँले चाहिँ सानोदेखि नै धेरै स्ट्रगल र सङ्घर्ष गरी आज यहाँ पुग्नु भएको छ। दर्शकवृन्द, एलिना चौहान चाहिँ स्कुल पढ्ने बेलामा गीतहरू गाउने गर्थे र उहाँको साथीहरूले र परिवारले उहाँलाई हौसला दिएर आज उहाँ चाहिँ नेपालकै पपुलर गायिका हुनुहुन्छ। त्यसपछि उहाँ काठमाडौँ आएर धेरै स्ट्रगल र हार्डवर्क गर्नुभयो। गीतमा उहाँ फोकस गर्नुभयो। त्यसपछि बिस्तारै कभर गीतहरू गाउँदै जानुभएको थियो। उहाँको इन्स्टाको फोटो र तिम्रो मायाले भन्ने गीत 81 हिट भएपछि उहाँले त्यसपछि गीतमाथि गीत गाउँदै जानुभएको थियो। उहाँले अहिलेसम्म गाएको पपुलर गीतको नाम रहेको छ मिनरल वाटर, के माया लाग्छ र, धोकेबाज हौ, रातो बत्ती, बर्लाई, सिन्दुरको धोको, पानी पँधेरो साथै रुवाउने हजार जस्तै गीतहरू उहाँले गाउनुभएको छ। दर्शकवृन्द, एलिना चौहानले यति धेरै गीत गाउनुभएको छ। यति धेरै गीत मध्येमा तपाईँहरूको फेभरेट गीत कुन चाहिँ हो, कमेन्ट मार्फत भन्नु नबिर्सिनुहोला। दर्शकवृन्द, एलिना चौहानको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ मेरिड हुनुहुन्छ। साथै उहाँको फ्यामिलीमा उहाँको फादर, मदर, दुईजना सिस्टर र एकजना ब्रदर हुनुहुन्छ। फादरमा वीरेन्द्र चौहान भने मदरमा जमुना चौहान, सिस्टरमा बिन्दु र रेजिना चौहान हुनुहुन्छ। साथै ब्रदरमा विकास चौहान हुनुहुन्छ। दर्शकवृन्द, आउनुहोस् अब हामी भिडियोलाई ढिलो नगरी नेपालको चर्चित गायिका एलिना चौहानको इन्कमतर्फ लाग्नेछौँ। उहाँले एउटा गीत गाएको बापत साथै उहाँले एक महिनामा आफ्नो इन्कम परिश्रम कति कमाउनुहुन्छ त? दर्शकवृन्द, एलिना चौहानले चाहिँ 2 देखि 3 लाख पर मन्थ कमाउनुहुन्छ। त्यो चाहिँ उहाँले गीत रेकर्ड गरेर साथै विभिन्न पेज एड साथै कन्सर्टहरूदेखि कमाउनुहुन्छ। साथै एलिना चौहानको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा नेपालको चर्चित गायिका एलिना चौहानसँग चाहिँ करिब 60 टु 80 लाख उहाँको नेटवर्थ रहेको छ। दर्शकवृन्द, यही थियो नेपालको चर्चित गायिका एलिना चौहानको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईहरुलाई यदि यो भिडियो मन परे च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला।